नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले निर्वाचन आयोगमा गरायो विवरण अध्यावधिक। शनिबारसम्म टुङ्गिने आश, आयोग भन्छ अध्ययनपछि निर्णय गर्छौं। गगन नेतृत्वको कांग्रेसको चुनावी कमान्डर विश्वप्रकाश शर्मा घोषणापत्र लेख्न समिति गठन, समानुपातिक सूची र हस्ताक्षर संशोधन गर्ने निर्णय। रवि लामिछानेबारे दुईवटा मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विवादमा जेनजी अलायन्सले जनायो आपत्ति, सरकारसँग ओली आक्रोशित। फिफा विश्वकप 2026 टिकटकमा लाइभ खेल प्रसारण हुने, समर्थक र कन्टेन्ट क्रिएटरहरूलाई प्रतियोगितासँग जोड्ने दावी। र नेपालसहित 75 देशका नागरिकका लागि अमेरिकी आप्रवासी भिसा स्थगित, जनवरी 21देखि लागू हुने, भिजिट भिसालाई असर नगर्ने। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली कांग्रेसले पार्टीको विवरण अध्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएको छ। सभापति थापा सहितको पदाधिकारी टोलीले कानुनविदहरू समेत लिएर निर्वाचन आयोग पुगी कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई अनुरोध गरेको हो। सभापति थापाले निर्वाचनको समय आइसकेकोले पार्टीको विवरण चाँडोभन्दा चाँडो अध्यावधिक गरिदिन अनुरोध गरेका छन्। उनले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीलाई कांग्रेस विधानको व्यवस्था अनुसार महाधिवेशन भएको अवगत गराएका छन्। महाधिवेशन विधानको धारा 17 को उपधारा 2 अनुसार भएको जानकारी दिएका छन्। यो विधानको बाध्यकारी व्यवस्था भएको र त्यो व्यवस्था अन्तर्गत भएको महाधिवेशनले नयाँ नेतृत्व चयन गरेकोले अब नेपाली कांग्रेसको विवरण अध्यावधिक गर्नुपर्ने उनले बताए। गगन थापा नेतृत्वको नेपाली कांग्रेसले उपसभापति विश्वप्रकाश शर्मालाई चुनावी कमान्डर बनाएको छ। महाधिवेशनबाट गगनको नेतृत्वमा निर्वाचित नयाँ कार्य समितिको बिहिबार बसेको पहिलो बैठकले विश्वप्रकाशलाई चुनावी कमान्डर बनाएको हो। बैठकले केन्द्रीय सदस्य देवराज चालिसेलाई प्रवक्ताको जिम्मेवारी दिएको छ। चालिसेका अनुसार गगनको नेतृत्वलाई चुनावी घोषणापत्र लेखन समिति र विश्वप्रकाशको नेतृत्वमा चुनाव परिचालन समिति गठन गरिएको छ। बैठकले विशेष महाधिवेशनको निर्णय अध्यावधिक गराउन बिहिबार निर्वाचन आयोगमा निवेदन दिने निर्णय गरेको छ। नेकपा एमाले यही माघ 4 गतेदेखि औपचारिक रूपमा निर्वाचनमा होमिने भएको छ। पार्टी सचिव महेश बस्नेतले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै काठमाडौँमा विशेष प्रदर्शनसहित फागुन 21 को निर्वाचनमा होमिएको सन्देश दिने जानकारी दिए। उनले एमाले निर्वाचनमा नजाने कहिले नभनेको जिकिर गर्दै निर्वाचन मैत्री वातावरण मुख्य प्रश्न रहेको बताए। उनले अझै पनि जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार तथा भागेका कैदीहरू फिर्ता गर्न नसकिएको उल्लेख गरे। जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपालबीच एकीकरण भए पश्चात गठन गरिएको 48 सदस्यीय केन्द्रीय समन्वय समितिको पहिलो बैठक बसेको छ। पार्टीका संरक्षक महन्त ठाकुर, अध्यक्ष उपेन्द्र यादव सहित केन्द्रीय समन्वय समितिका सदस्यहरूको उपस्थितिमा बैठक बसेको हो। बैठकमा पार्टी एकीकरण पछिको सांगठनिक संरचना, समन्वय, भावी कार्यदिशा तथा समसामयिक राजनीतिक गतिविधिबारे छलफल भएको छ। विशेष गरी यही माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचन र फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी विषयमा केन्द्रित रहेर छलफल सुरु गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महान्यायाधिवक्ता कार्यालयले रासोपा सभापति रवि लामिछाने विरुद्धका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेको प्रति आपत्ति जनाएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले अहिलेको स्थिति र विधिको शासन देशमा नभएको बताए। बुधबार मात्रै महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्धका गम्भीर मुद्दाहरू फिर्ता लिने निर्णय गरेको थियो। जेनजी मुभमेन्ट नेपालले रवि लामिछानेलाई उन्मुक्ति दिन खोजिएको भन्दै आपत्ति जनाएको छ। महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सम्बन्धित सरकारी वकिललाई स्वीकृति दिएको प्रति आपत्ति जनाउँदै जेनजी मुभमेन्टले शक्तिको दुरुपयोग भएको आरोप लगाएको छ। मुभमेन्टका प्रवक्ता विजय शाहले विज्ञप्ति जारी गर्दै शक्तिको दुरुपयोग गर्ने महान्यायाधिवक्ता सविता भण्डारीलाई बर्खास्त गर्न माग समेत गरेका छन्। मगर समुदायले बिहिबार माघे संक्रान्ति र थारू समुदायले माघी पर्व मनाएका छन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकोले माघ 1 गतेलाई मकर संक्रान्ति भनिन्छ। यस अवसरमा सो समुदायले काठमाडौँमा झाँकी सहितको र्यालीको आयोजना गरेको छ। आजदेखि उत्तरायण सुरु हुने भएकोले दिनभन्दा रात छोटो हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघ स्नान गर्ने घुइँचो लाग्दछ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। सिन्धुलीको घ्याङलेख स्थित एसबीआई बैंक लुटपाटमा संलग्न थप एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्ने त्यहीँका बासिन्दा चतुर्मान बैजू हुन्। उनी बैंक लुटपाटमा मुख्य योजनाकार रहेको जिल्ला प्रहरी प्रमुख एसपी लालध्वज सुवेदीले बताए। बैंक रहेको घरमा धनी छविलाल स्याङताङ पहिले पक्राउ परेका थिए। चतुर्मान घरधनीका जेठान हुन्। उनलाई इलाका प्रहरी कार्यालय खुरकोट र रातामाटा प्रहरी चौकीको संयुक्त चेकिङले नियन्त्रणमा लिएको हो। उक्त घटनामा प्रहरीले हालसम्म 2 जना स्थानीय, 1 जना चालक गरी 5 जना लुटेरा पक्राउ गरिसकेको छ। थप 2 जना फरार छन्। कांग्रेसको आन्तरिक लडाईँ अब सानेपाबाट निस्केर निर्वाचन आयोग पुगेको छ। विशेष महाधिवेशनले गगन थापालाई सभापति छानेपछि देउबा पक्षले त्यसलाई अस्वीकार गरेको छ। अब प्रश्न सत्ता होइन, वैधानिकता हो। संविधान, ऐन र बहुमतको हिसाबले कांग्रेसको आधिकारिकता कसले पाउँछ? सबैको नजर आयोगमा अडिएको छ।
नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षले निर्वाचन आयोगमा पार्टीको विवरण अद्यावधिक गरिदिन निवेदन दिएको छ। विवादका बीच पुस 27 गतेबाट सुरु भएको विशेष महाधिवेशनले बुधबार राति सभापति गगन थापा सहित 134 केन्द्रीय समिति चयन गरे। त्यस्तै दिउँसो शेरबहादुर देउवा सभापति रहेको कंग्रेसले सानेपाबाट गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई कारवाही गरेको भनेको थियो। अब कंग्रेस विवाद निर्वाचन आयोग पुगेको छ। आयोगले केन्द्रीय पदाधिकारी केन्द्रीय समितिलाई मात्र आधिकारिक मान्ने देउवा पक्षले दावी गरिरहँदा पार्टीको सर्वोच्च निकाय महाधिवेशन नै आधिकारिक हुने विशेष महाधिवेशन पक्षधरको तर्क छ। संविधान र कानूनले के भन्छ? संविधानको धारा 269 ले राजनैतिक दल सम्बन्धी व्यवस्था गरेको छ। यसको उपधारा 4 ले दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने भनेको छ। अर्थात् सम्मति नभए दलभित्र आन्तरिक निर्वाचन हुने र बहुमतका आधारमा निर्णय गर्न पाउने बाटो खोलेको छ। राजनैतिक दल सम्बन्धी ऐनको व्यवस्था। राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 ले नेतृत्व हेरफेर, विधान संशोधन वा परिवर्तन, नियम, छाप, झण्डा वा चिन्ह परिवर्तन भएको भए आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने भनिएको छ। त्यसरी आएको जानकारी वा विवरण आयोगले अध्ययन गरी अद्यावधिक गर्नेछ। यो सहज अवस्थामा हुन्छ, तर विवाद भएको अवस्थामा ऐनको दफा 43 आकर्षित हुन सक्छ। यो दफामा विवाद निरूपणको व्यवस्था छ। दफा 43 को गमा दलका पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको आधिकारिकताका आधारमा निर्णय लिन सक्ने उल्लेख छ। केन्द्रीय समिति तथा पार्टीको नाम, झण्डा लगायतका विषयमा दुई पक्षबाटै दाबी आए परिच्छेद 9 कै दफा 43, 44, 45 र 46 मा रहेको विवाद निरूपण सम्बन्धी प्रक्रियाबाट आयोगले कारवाही अघि बढाउन सक्छ। विवाद निरूपण गर्दा दुई पक्षबीच सहमति नजुटे प्रमाण सहितका आधारमा आयोगले एउटा पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतमा मान्यता दिन सक्छ। कंग्रेसको विशेष महाधिवेशनमा पदाधिकारी केन्द्रीय समितिको निर्णय देखिएको छैन, त्यसैलाई आधार बनाउन सक्छ। तर संविधान र ऐन अनुसार पार्टीको विधान बनेको हुन्छ। नेपाली कंग्रेसको विधानले केन्द्रीय समिति भन्दा माथिल्लो र शक्तिशाली निकायका रूपमा महाधिवेशनलाई राखेको छ। गगन विश्वसँग रहेको 2488 महाधिवेशन प्रतिनिधिको संख्या केवल गणित मात्र होइन, यो देउवाको सत्ता पल्टाउने वैधानिक अस्त्र पनि हो। 54% को यो बहुमतले भन्छ विशेष महाधिवेशन वैधानिक छ। सबैको नजर अब राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 मा छ। यो दफाले दलको आधिकारिकता विवाद सुल्झाउँदा बहुमतलाई ब्रह्मास्त्र मान्दछ। हुन त निर्वाचन आयोगले सुरुमा केन्द्रीय समितिको टाउको गन्छ, तर दफा 44 को उपदफा 7 ले विवाद हुनु अघिको केन्द्रीय समिति मात्र होइन, दलको विधान र संरचनालाई पनि हेर्नुपर्ने अनिवार्य शर्त राखेको छ। तर कसैको बहुमत नभएको अवस्थामा देउवा पक्षले भने जस्तै विधान महाधिवेशनको हस्ताक्षरमै प्रश्न उठाइएको छ। 1400 चान्चुन मात्र सक्कली, अरू नक्कली हस्ताक्षर भन्ने देउवा पक्षको तर्क छ। तर देउवा पक्ष 3 महिनाको अवधिमा हस्ताक्षरको वैधानिकता परीक्षण गर्न चुक्नु अर्को गल्ती मान्नेहरू पनि छन्। त्यसैले निर्वाचन आयोगका लागि निर्णय दिन त्यति सहज छैन। एक पक्षलाई आधिकारिक माने पनि अर्को पक्ष अदालत जाने निश्चित छ।
कुनै समय सबैभन्दा छिटो फेसन भित्रिने धरानमा त्यति नै छिटो चुनाव पनि लागेको छ। अर्थात् धरानका मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टी खोलेर चुनावको तयारी मात्र गरिरहेका छैनन्। उनले प्रत्यक्षतर्फको टिकट पनि बाँड्न थालिसकेका छन्। टिकट लिन आउन फेसबुकबाट निम्तो गर्छन्, चिया पसलबाट टिकट बिक्री गर्छन् अनि टिकट लिन जानेको भिड पनि उत्तिकै छ।
भट्टाभट टिकट बाँडिरहेका हर्क साम्पाङ, ग्रिन टीबाटै संसदसम्मको दौड। धरानका मेयर हर्क साम्पाङ यति बेला पार्टी अध्यक्ष र चुनावी माहौल बनाउन व्यस्त छन्। आगामी चुनावपछि प्रधानमन्त्री मै हुँ भन्दै हिँडिरहेका छन्। श्रम संस्कृति पार्टी खोलेरै प्रधानमन्त्री बन्ने घोषणा गरेका साम्पाङ अहिले प्रतिनिधि सभा चुनावलाई लिएर फुल स्पिडमा छन्। समय कम छ, काम धेरै छ भन्दै उनी बिहान बेलुका फेसबुक स्ट्याटस लेखिरहेका छन् र धरानमै बोलाएर टिकट बाँडिरहेका छन्। हर्कको हेडक्वार्टर ग्रीन टी। हर्क साम्पाङको चुनावी हेडक्वार्टर कुनै ठूला पार्टी कार्यालय होइन। धरान 18 बुद्ध चोकको ग्रीन टी नै अहिले उनको राजनीतिक कमान्ड सेन्टर हो। बिहान चिया, दिउँसो भेटघाट, बेलुका टिकट वितरण सबै यहीँबाट चलिरहेको छ। ग्रीन टी नजिकै उनले माया धराने बेसार बेच्ने पसल पनि खोलेका छन्। छेउमै पार्टीको सम्पर्क सचिवालय छ। हर्क साम्पाङको पछिल्ला दिनका फेसबुक स्टाटसहरू लगभग एउटै सन्देश बोकेका छन्, छिटो आउनुहोस्, ढिला नगर्नुहोस्, समय छैन। उम्मेद्वार बन्न चाहनेहरूलाई धरानमै बोलाएर प्रत्यक्ष टिकट थमाइरहेका छन्। काठमाडौँ, पूर्वी पहाड, तराई जहाँका आकांक्षी पनि अहिले धरान धाइरहेका छन्। पार्टीका महासचिव आर्यन राईका अनुसार कोशी र बागमती प्रदेशका धेरै क्षेत्र टुङ्गिसकेका छन्। अर्थात् श्रम संस्कृति पार्टी देशभर प्रत्यक्षतर्फ उम्मेदवारी दिने तयारीमा छ। समानुपातिक भन्दा प्रत्यक्षमै उसको जोड देखिन्छ। सामाजिक सञ्जालमै टिकट घोषणा। अरू पार्टीमा टिकट पाउन नेताको ढोका धाउनुपर्छ, यहाँ भने फेसबुक हेर्नुपर्छ। हर्क साम्पाङले टिकट पाएकाहरूको नाम फेसबुकबाटै सार्वजनिक गरिरहेका छन्। कतिपय उम्मेद्वार त नाम सार्वजनिक भएपछि मात्र म उम्मेद्वार भएछु भन्ने थाहा पाएको चर्चा पनि छ। झापा, मोरङ, उदयपुर, भोजपुर, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, काठमाडौँदेखि पर्सा, सर्लाही, सिराहा, डडेलधुरा, महोत्तरीसम्म पार्टीले उम्मेद्वार तय गरेको सूची लामो हुँदै गएको छ। को को भए उम्मेद्वार? मोरङ 1मा शान्ति गुरुङ पाखरिन, 2मा रैहर राजाबाबु, 3मा अमिर मगर। झापाका पाँचै क्षेत्रमा केवलराम राई, केशव भण्डारी, दीपक तिमसिना, अमृता राई र शिवम सोरानी। उदयपुर 2बाट बेलराज राई, भोजपुरबाट ध्रुवराज राई, पाँचथरबाट हस्तराज लिम्बू, सङ्खुवासभाबाट उमा राई, सोलुखुम्बुबाट बीएस राई उम्मेद्वार घोषणा भइसकेका छन्। काठमाडौँ 7मा मणिराम प्रधान, काठमाडौँ 4मा डाक्टर वरुण अमात्य, रामेछापमा ढालबहादुर मगर, ताप्लेजुङमा सन्तोष राई, तराईतिर पर्सा 1मा वासिम खान, सर्लाही 1मा सुमन अधिकारी, सिराहा 1मा डाक्टर जीवछ ठाकुर, महोत्तरी 1मा लीला दियाली उम्मेद्वार बनेका छन्। डडेलधुराबाट महेन्द्र पुन, मकवानपुर 2बाट युनेस लामा पनि उम्मेद्वार बनेका छन्। सूची हेर्दा पुराना ठूला नेताभन्दा नयाँ अनुहार, युवा, पेसागत र जुझारू भनिनेहरूलाई प्राथमिकता दिइएको छ। माटो चिन्ह र जय माटो जय देश। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो हो। हर्क साम्पाङको भाषामा माटो भनेको श्रम, स्वाभिमान र देश। श्रमको सम्मान र जय माटो जय देश, यही नारा लिएर उनी घर दैलो पुग्न कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। पुराना पार्टीले देश बिगारे, अब विकल्प चाहिन्छ भन्ने उनीहरूको सिधा तर्क छ। आलोचना पनि आकर्षण पनि। यसरी अनौपचारिक शैलीमा टिकट बाँड्नु, ग्रीन टीबाटै पार्टी चलाउनु, फेसबुकमै निर्णय सुनाउनुले आलोचना पनि जन्माएको छ। तर त्यही शैलीले धेरै युवालाई आकर्षित पनि गरेको छ। हर्क साम्पाङ आफै सिस्टम विरुद्धको प्रतीक जस्तै बनेका छन् र श्रम संस्कृति पार्टी त्यो असन्तुष्ट आवाजको राजनीतिक रूप बन्ने प्रयासमा छ। फागुन 21 को चुनावमा श्रम संस्कृति पार्टीले कति सिट जित्छ, हर्क साम्पाङ आफै संसद पुग्छन् कि पुग्दैनन् भोलि थाहा होला। तर जसरी माइक बोकेर उनी एक्लै मेयर बन्न हिँडेका थिए, अहिले उनी धरानको एउटा चिया पसलबाट राष्ट्रिय राजनीतिक मैदानमा उत्रिएका छन्। भट्टाभट टिकट बाँडिरहेका हर्क साम्पाङले चुनावी राजनीति पनि आफ्नै तरिकाले गर्ने संकेत भने स्पष्ट दिइसकेका छन्।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार कसैले फापेको छ भने त्यो रासपा सभापति रवि लामिछानेलाई नै हो। यही सरकार आएपछि उनी धरौटी बुझाएर रिहा भए। जेनजीदेखि बालेनसम्मलाई पार्टीमा अटाएर एकाएक वैकल्पिक शक्ति र भोलिको नेतृत्व गर्ने पार्टी बनाउँदैछन्। अनि यही सरकारको सहयोगमा उनले आफूमाथि यसअघिको सरकारले लगाएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गराउन सफल भए। तर यो सँगै पहिलो महिला महान्यायाधिवक्ताले पदको थप दुरुपयोग गरेकी छन्।
रवि लामिछानेलाई फापेको सुशीला सरकार, जेलबाट रिहाईदेखि मुद्दा फिर्तासम्म के बन्लान् त अब प्रधानमन्त्री र मन्त्री? सुशासन र भ्रष्टाचार नियन्त्रणको नाराले भदौ 23 र 24 को जेनजी आन्दोलनले सत्ता पल्टायो। त्यसपछि बनेको चुनावी सरकारको बागडोर सम्हालिन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले। न्यायालयको सर्वोच्च पद सम्हालिसकेकी व्यक्तिबाट कम्तीमा 6 महिनामा सुशासन र जवाबदेही शासनको नमुना देखिन्छ भन्ने अपेक्षा स्वाभाविक थियो। तर सरकार बनेको 4 महिनामै त्यो अपेक्षा चकनाचुर भयो। कारण बनिन् कार्कीले नियुक्त गरेकी महान्यायाधिवक्ता सविता भण्डारी। इतिहासमा पहिलो महिला महान्यायाधिवक्ता बनेर नाम लेखाएकी भण्डारीले दुर्भाग्यवश पदीय दुरुपयोगको ह्याट्रिक हानेर अर्को इतिहास रचिन्। 4 महिनाको अवधिमा उनले गरेका 3 निर्णयले न त सुशासन झल्कियो न त न्याय प्रणालीप्रति भरोसा बाँकी रह्यो।
काठमाडौँको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकमा विपन्न किशोरीहरूको डिम्ब अवैध संकलन तस्करीबारे सीआईबीले मुद्दा चलाउन पर्याप्त आधार देखाए पनि महान्यायाधिवक्ता भण्डारीले आफ्नै 23% सेयर र प्रत्यक्ष संलग्नता रहेको संस्थामाथि मुद्दा नचलाउने निर्णय गरिन्। उनी ट्रान्सपारेन्सी इन्टरनेसनल नेपालबाट निलम्बित भइन्। यो विषय सर्वोच्चमा पुग्यो। यस्तै 13 वर्षीय बालिकामाथि बलात्कार अभियोगमा जिल्ला अदालतमा 18 वर्ष कैद पाएका सुशील चटौतमाथि उच्च अदालतले दिएको सफाई विरुद्ध पुनरावेदन नगर्ने निर्णय गर्दै भण्डारीले सर्वोच्चमा पुनरावलोकनको ढोका बन्द गरिदिन्। सबैभन्दा विवादित निर्णय त रवि लामिछानेबारे भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गठनअघि गोर्खा मिडिया नेटवर्कको ग्यालेक्सी टेलिभिजनका सञ्चालक रहेका रवि लामिछाने 5वटा सहकारीको रकम ठगीमा संलग्न देखिए। गृहमन्त्री हुँदा अनुसन्धान रोक्ने प्रयास गरे। उनीमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बन्यो। अनुसन्धानपछि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 अभियोगमा मुद्दा दायर भयो। तर जेनजी आन्दोलनपछि बदलिएको सत्ता समीकरणमा रवि राजनैतिक केन्द्रमा बलियो बन्दै गए। प्रधानमन्त्री कार्की नजिक मानिएका बालेन शाह, सुदन गुरुङ जस्ता पात्र जोडिँदै गए। अन्तत बुधबार महान्यायाधिवक्ता भण्डारीले बचत फिर्ता भयो भन्ने आधार देखाएर रवि विरुद्धका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग हटाउने निर्णय गरिन्। तर यही अभियोग अन्य सहकारी ठगीका अभियुक्तमाथि भने यथावत राखियो। जेनजी अलायन्सले यसको विरोध गर्दै आपत्ति जनाएको छ। महान्यायाधिवक्ताको राजीनामा मागिएको छ। एमाले पनि यो निर्णय विरोध गरेको छ।
कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन। कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। दुनियाँको पैसा, हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ।
लामिछानेको मुद्दा फिर्ता लिन देखिएका आधारहरू। 1. संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रणालीमा रकम आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गर्ने कागजी प्रमाण नदेखिएको। 2. सोही प्रतिवेदनमा रकम गोर्खा मिडियामा आइसकेपछि सञ्चालन खर्चको प्रक्रियामा भने लामिछानेको सहभागिता देखिएको भनिए पनि ठगी प्रक्रियाको प्रारम्भिक चरणमा प्रत्यक्ष संलग्नता प्रमाणित नभएको। 3. सहकारी ऐन 2074 2081 चैत्र 18 को संशोधन सहितको दफा 131 क अनुसार सहकारी ठगी सम्बन्धी मुद्दा मिलापत्र मार्फत टुंगाउन सकिने कानुनी व्यवस्था रहेको। 4. सहकारी ऐनको सोही दफाको उपदफा 2 मा संगठित अपराध, सम्पत्ति शुद्धिकरण तथा अन्य फौजदारी कसुरमा मिलापत्र गर्न नपाइने व्यवस्था रहे पनि सहकारी पीडितहरूको मूल उद्देश्य आफ्नो बचत रकम फिर्ता पाउनु भएको भन्दै मिलापत्रलाई प्राथमिकता दिनुपर्ने। 5. सहकारीमा रकम नपाएर अन्तिम विकल्पका रूपमा पीडितहरूले जाहेरी दिएको रकम फिर्ताको सम्भावना सुनिश्चित गर्न अभियोजन फिर्ता उपयुक्त ठहरिएको। 6. लामिछानेलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोजन गर्दा पीडितले मिलापत्र मार्फत रकम फिर्ता पाउने न्यायिक ढोका बन्द र प्रक्रिया दोहोरिन हुने देखिएको भनी अभियोजन फिर्ताको आधार बनाइएको। अब के हुन्छ? महान्यायाधिवक्ताको कार्यालयले अब सम्बन्धित जिल्ला अदालतलाई रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग संशोधनका लागि लेखेर पठाउँछ। त्यसअनुसार सम्बन्धित सरकारी वकिलले आफ्ना जिल्ला अदालतमा अभियोग संशोधनका लागि निवेदन दायर गर्नेछ। त्यसपछि जिल्ला अदालतले अभियोग संशोधनका लागि आदेश दिन सक्नेछ। त्यसो त सुरुवाती अभियोगमा लामिछाने विरुद्ध सहकारी ठगीको अभियोग मात्रै थियो। तत्कालीन सरकारले पूरक मुद्दा लगेर सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग पनि थपेको थियो।
नेपाल लिडको कार्यक्रम प्रश्न प्रश्नमा शिक्षा मन्त्री महावीर पुनले चितलाङ स्थित मदन भण्डारी विश्वविद्यालयमा 60 जना मात्रै विद्यार्थी रहेको आरोप लगाएपछि हामी स्थलगत रिपोर्टिङमा पुग्यौं। त्यहाँ पुग्दा संख्या सानो भए पनि काम भने निकै भइरहेको पायौं। 4 वर्षमै मास्टर्स र पीएचडीका विद्यार्थी अत्याधुनिक ल्याबमा अनुसन्धानमा जुटिरहेका छन्। शुल्क नलाग्ने, उल्टै विद्यार्थीलाई भत्ता दिने यो विश्वविद्यालय मोडेलमै फरक देखिन्छ।
हाम्रो मदन भण्डारी विश्वविद्यालय चितलाङमा छ, त्यहाँ 60 जना विद्यार्थीहरू छन् हगि। अरू दुईवटा विश्वविद्यालयहरू छन्, योगमाया के विश्वविद्यालय छ एउटा, आयुर्वेद विश्वविद्यालय छ, त्यहाँ अहिलेसम्म विद्यार्थी भर्ना भएको छैनन्, तर विश्वविद्यालयले चाहिँ उस पाएको चाहिँ अनुमति पाएको चाहिँ निकै भइसक्यो।
आयुर्वेद विश्वविद्यालय छैन, नियुक्ति पाउनेहरूले पनि पाइसके, धेरै लामो समय भइसक्यो।
अनि अर्को कुरो नेपाल विश्वविद्यालय छ, त्यो त भर्खरै गएको वर्ष चाहिँ अनि अब तर मेरो भनाइ के हो भने विश्वविद्यालय मात्र खोलेर चाहिँ हुँदैन, त्यसको चाहिँ गुणस्तर चाहिँ राम्रो बनाउनु पर्छ।
शिक्षा मन्त्री महावीर पुनले यो आरोप नेपाल लिडको कार्यक्रम प्रश्न प्रश्नमा सार्वजनिक रूपमै लगाउनुभयो। उहाँको आरोपमा भनिएको छ, चितलाङमा रहेको मदन भण्डारी युनिभर्सिटीमा जम्मा 60 जना मात्रै विद्यार्थीहरू छन्। यसरी नेपालमा जम्मा जम्मी 19वटा विश्वविद्यालय छन्, तर राम्रोसँग चल्न सकिरहेका छैनन्। मन्त्रीको यही भनाइलाई आधार मान्दै हाम्रो टिम यो युनिभर्सिटीको स्थलगत रिपोर्टिङमा पुग्यो। त्यहाँ पुग्दा हामीले शिक्षा मन्त्रीले भने झैँ 66 जना मात्रै विद्यार्थी पायौं, तर स्थापनाको 4 वर्षमा मास्टर्स र पीएचडीका विद्यार्थीहरूले यहाँ रिसर्च प्रोजेक्ट गरिरहेका छन्। हाम्रो भेट युनिभर्सिटीका भाइस प्रेसिडेन्ट पद्म सुन्दर जोशीसँग भयो। उहाँका अनुसार यो युनिभर्सिटी अन्यको तुलनामा निकै भिन्न छ।
हामीले चारवटा विषय, हाम्रो विषय फेरि कस्तो छ भने कुनै युनिभर्सिटीसँग मिल्दैन। संसारको सायदै होला कुनै युनिभर्सिटी हामीसँग मिल्ने खालको, हाम्रो एकदमै फरक छ। अहिले राजेन्द्र सरले बढी एक्सप्लेन गर्नु होला। हाम्रो अब्जेक्टिभ चाहिँ के हो भने यो देशको इकोनोमीलाई कन्ट्रिब्युट गर्न सक्दैन भने त्यो पढाइको खासै काम छैन। साइन्स एन्ड टेक्नोलोजीले नेपालको इकोनोमीलाई कन्ट्रिब्युट गर्नुपर्छ। जेले गर्छ त्यो हाम्रो प्रायोरिटीमा, अरू सब्जेक्ट चाहिँदैन भनेको चाहिँ होइन, तर अरूहरूले गर्छ नि। हामीले चाहिँ हामीलाई चाहिने हाम्रो इकोनोमीलाई कन्ट्रिब्युट गर्ने चिज मात्र हामी सुरु गरौँ भनेर अहिले हामीले चारवटा कोर्स सुरु गरिरहेछौँ।
Madan Bhandari University of Science and Technology नाम दिइएको यस युनिभर्सिटी सन् 2022मा स्थापना भएको हो। मकवानपुरको थाहा नगरपालिकाको चितलाङमा रहेको यो युनिभर्सिटी पब्लिक रिसर्च ओरिएन्टेड अर्थात् अनुसन्धानमुखी विश्वविद्यालय हो। यसलाई नेपालकै पहिलो अनुसन्धानमुखी विश्वविद्यालय मान्न सकिन्छ। विकास चरणमै रहेकाले आफूहरूसँग विद्यार्थी थपिने समय बाँकी नै रहेको पद्मसुन्दर जोशी बताउनुहुन्छ। अहिले यो युनिभर्सिटीमा के के अध्ययन भइरहेको छ त? PhD in organic agriculture, PhD in forest biomaterials science and engineering, PhD in sustainable and resilient infrastructure, PhD in artificial intelligence data sciences र यिनै टपिकमा केही स्टुडेन्ट अहिले मास्टर्स पनि गरिरहेका छन्। अत्याधुनिक ल्याबमा हराएका विद्यार्थीहरू विकास हुँदै गएको युनिभर्सिटीको पहिलो ब्याच हुन पाउँदा गर्व महसुस गरेको बताउँछन्।
2023 डिसेम्बरबाट सुरु भएको हो र यो डिसेम्बर चाहिँ हामी ठ्याक्कै 2 वर्ष भएर मेरो रिसर्च कम्प्लिट भएर पनि डिफेन्स सकिसक्यो।
सो तपाईँले कलेज बनिरहेको, युनिभर्सिटी बनिरहेको देख्दै हुनुहुन्छ।
पुरै फर्स्ट ब्याच भएको एउटा गुड पार्ट भनेको चाहिँ युनिभर्सिटी र मेरो ग्रोथ चाहिँ सँगसँगै भयो कि म पनि यहाँ आइसकेपछि युनिभर्सिटीको इच डे ग्रोथ देखेँ होइन। सो त्यो कारणले म आउँदाखेरि त धेरै कुरा थिएन पनि, इभन हाम्रो कति बिल्डिङ नै थिएन, हाम्रो ल्याबको इक्विपमेन्टहरू, मेसिनहरू अनि सबै कुराहरू बिस्तारै हुँदै गएको, तर एकदम सर्ट टाइममा पनि एकदम राम्रो प्रोग्रेस चाहिँ भएको थियो।
तपाईँले यो 2 वर्षमा के के काम गर्नुभयो रिसर्चको पाटोमा?
रिसर्च बेस्डमा हेर्दाखेरि चाहिँ मैले प्लान्टको डिजिजको काम धेरै गरेँ। हाम्रो एग्रिकल्चरमा चाहिँ प्लान्ट प्याथोलोजी भित्र, प्लान्ट प्रोटेक्सनभित्र पर्ने डिफ्रेन्ट डिजिजहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर मेरो म्याक्सिमम् काम चाहिँ त्यसमै भयो। हाम्रो चितलाङमा लोकल्ली अभाइलेबल डिजिजहरू जुन चाहिँ एग्रिकल्चर क्रपहरूमा हुने डिजिजहरूको चाहिँ हाम्रोमा स्याम्पलहरू आउँथ्यो। त्यो डिफ्रेन्ट स्याम्पलहरूलाई चाहिँ हामीले स्टडी गरेर त्यो के कारणले हुँदो रहेछ र त्यसको लागि चाहिँ हामीले के सोल्युसन दिने त, त्यो खालको कामहरू चाहिँ गऱ्यौँ हामीले 2 वर्षमा। अनि त्यो बाहेक भनेको चाहिँ आफ्नो रिसर्च चाहिँ कम्प्लिट नै गऱ्यौँ। आफ्नो रिसर्चको काम धेरै हुन्थ्यो, त्यो खालको काम चाहिँ आइरहेको थियो बेला बेलामा।
हाल यो युनिभर्सिटीले अन्डर ग्रेजुएटका क्लास लिएको छैन। अहिले सीमित विद्यार्थी रहेको यो युनिभर्सिटीले अरू पनि भवन बनाउँदैछ। पूर्ण रूपमा सञ्चालनमा आएपछि नेपाली विद्यार्थीले स्तरीय अनुसन्धानात्मक अध्ययन गर्न पाउने विश्वास लिइएको छ। मास्टर्स र पीएचडीमा गरी अहिले 66 जना स्टुडेन्ट रिसर्च गरिरहेका छन्। तर यहाँ पढ्न कुनै फी लाग्दैन, बरु युनिभर्सिटीले स्टुडेन्टलाई पे गर्ने गरेको छ। यदि यो युनिभर्सिटीको गुणस्तर बढाउने र स्थायित्व दिन सके नेपालले अन्तर्राष्ट्रिय स्तरको रिसर्च सेन्टर आफ्नै भूमिमा पाउने थियो।
टिकटक टिकटकले फिफासँग एक सम्झौता मार्फत विश्वव्यापी साझेदारी गरेको छ। यस साझेदारी मार्फत फिफा विश्वकप 2026 को आधिकारिक कभरेज गर्नेछ। बिहाइन्ड the scene access र इन्टरेक्टिभ फ्यान अनुभवहरू उपलब्ध हुनेछन्। सन् 2026 को अन्त्यसम्म कायम रहने यो साझेदारीले फुटबलको सबैभन्दा ठूलो प्रतियोगितालाई डिजिटल माध्यमबाट अनुभव गर्न पाउनेछन्। यसमा टिकटकले लाइभ खेल प्रसारण बाहेक समर्थक र कन्टेन्ट क्रिएटरहरूलाई पनि प्रतियोगितासँग जोड्ने केन्द्रीय भूमिका निभाउनेछ। टिकटक गेम प्लानद्वारा सञ्चालित यो हल मार्फत समर्थकहरूले 48 टिम सहभागी हुनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले 75 देशका नागरिकका लागि आप्रवासी भिसा प्रक्रिया अस्थायी रूपमा स्थगित गर्ने निर्णय गरेको छ। यो निर्णय आउँदो जनवरी 21 अर्थात् माघ 7 गतेदेखि लागू हुनेछ। यो निर्णयले नेपालसहित दक्षिण एसियाका देशहरू ब्राजिल, कोलम्बिया, उरुग्वे जस्ता ल्याटिन अमेरिकी देशहरू, बोस्निया र अल्बानिया सहितका बाल्कन देशहरूका साथै अफ्रिका, मध्यपूर्व र क्यारिबियन क्षेत्रका धेरै देशहरूका आवेदकहरूलाई असर गर्नेछ। तर यो निर्णयले पर्यटन भिजालाई भने असर गर्ने छैन। सन् 2026 को विश्वकप र 28को ओलम्पिक अमेरिकामा आयोजना हुने भएकोले आगन्तुक भिजा प्रक्रिया निरन्तर रहने विदेश मन्त्रालयले जनाएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले निर्वाचन आयोगमा गरायो विवरण अध्यावधिक, शनिबारसम्म टुङ्गिने आश, आयोग भन्छ अध्ययनपछि निर्णय गर्छौं। गगन नेतृत्वको कांग्रेसको चुनावी कमान्डर विश्वप्रकाश शर्मा घोषणापत्र लेख्न समिति गठन, समानुपातिक सूची र हस्ताक्षर संशोधन गर्ने निर्णय। रवि लामिछानेबारे दुईवटा मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विवादमा जेनजी अलायन्सले जनायो आपत्ति, सरकारसँग ओली आक्रोशित। फिफा विश्वकप 2026 टिकटकमा लाइभ खेल प्रसारण हुने, समर्थक र कन्टेन्ट क्रिएटरहरूलाई प्रतियोगितासँग जोड्ने दावी। र नेपालसहित 75 देशका नागरिकका लागि अमेरिकी आप्रवासी भिसा स्थगित, जनवरी 21 देखि लागू हुने भिजिट भिसालाई असर नगर्ने। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।